राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठक शनिबार। समानुपातिक सांसद चयन गरिने। नेकपा एमाले सरकारमा जाँदैन, प्रतिपक्षमा बस्ने नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलको भनाई। केपी शर्मा ओलीलाई भेटेर आएकी करिश्मा मानन्धरले भनिन्, एमाले र काङ्ग्रेस मिलेर 5 वर्षे सरकार चलाउनुपर्छ। सत्ता साझेदारीमा नेकपा माओवादी केन्द्रको शर्त, प्रधानमन्त्री पाए सरकारमा नभए प्रतिपक्षमा। सङ्घीयता जनताको लागि नभई नेता व्यवस्थापनको लागि प्रयोग भएको नेत्रविक्रम चन्द विप्लवको भनाई। काङ्ग्रेस, नेकपा एमाले र जसपाले शनिबार समानुपातिक सांसद छान्ने। चोलेन्द्र शमशेर जबरामाथिको महाभियोग निष्प्रभावी नहुने राष्ट्रिय जनमोर्चाको घोषणा। लुम्बिनी प्रदेशसभा दोस्रो कार्यकालको पहिलो बैठक दाङमै गराउन तीव्र तयारी। समानुपातिकका 330 सांसद छान्न 7 दललाई सकस। प्रचण्ड, डाक्टर बाबुराम भट्टराई र नेता रामचन्द्र पौडेलबीच भयो भेटवार्ता। के के भयो त कुराकानी, यसबारे सम्पूर्ण जानकारी। नेपालका सिनेमा हलहरूले सिनेमा हलमा विश्वकप फुटबल देखाए कारवाही गरिने। निलम्बित प्रधान न्यायाधीश र सांसदका महासचिव बीच दूषित जालसाजिसपूर्ण मिलोमतो भएको सन्दु थापाको भनाई। सरकारले लगानी गरे अनुसार शिक्षामा प्रतिफल नआएको प्रधानमन्त्री शेरबहादुर देउवाको गुनासो। रवि लामिछानेको पार्टीलाई सरकार बाहिर राख्ने प्रयासमा प्रमुख दलहरू। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठक बस्दै र समानुपातिकतर्फ नेकपा एमाले पहिलो भएको भन्दै केपी शर्मा ओलीले दिए धन्यवाद। समानुपातिक सांसद टुङ्ग्याउन राप्रपाले बोलायो कार्य सम्पादनको समितिको बैठक। यता सत्तारूढ दल गठबन्धन नेकपा एमाले र विपक्षी स्वतन्त्रहरूलाई सरकार लाग्यो, कुर्सीको मोहले जे पनि गर्दै नेता। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईँहरूमाझ निकै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला र एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, रवि लामिछानेको पार्टीलाई सरकार बाहिर राख्ने प्रमुख दलहरूले रणनीति अपनाएको बुझिएको छ। सांसदको चौथो ठुलो दलका रूपमा उदायक रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी सरकार निर्माणको छलफलमा सहभागी नभएको अवस्था रहेको छ। चुनावी नतिजासँगै सत्ता गठबन्धन दल र नेकपा एमाले लगायतका दलहरूले जनाजान राष्ट्रिय स्वतन्त्र पार्टीलाई सहभागी नगराएको बुझिएको हो। ती दलहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई औपचारिक र अनौपचारिक संवादमा समेत जोडेका छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीको अस्तित्व स्वीकार गर्न आनाकानी गरेर दलहरूले छलफलमा नबोलाएको विश्लेषण भइरहेको छ। सत्तारूढ दल गठबन्धनमा रहेका दलहरूले चुनावमा बहुमत ल्याउन सकेका छैनन्, तथापि उनीहरू सरकार बनाउने प्रयासमा छन् र ससाना दलहरूसँग छलफलमा रहेका छन्। तर उनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई छलफलमा बोलाएकै छैनन्। सांसदको चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टीलाई नबोलाएका दलहरू 5 सिट जितेको सीके राउत नेतृत्वको जनमत पार्टीसँग भने छलफललाई सक्रिय बनाएका छन्। जनमतले सरकार निर्माणमा सहभागी हुने निर्णय मात्र गरेको छैन। प्रमुख दलका नेताहरूसँग अध्यक्ष सीके राउत भेटघाटलाई छलफललाई तीव्रता पारेका छन्। यता सभापति रवि लामिछाने आफै पनि छलफलका लागि गएका छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मुकुल ढकालका अनुसार सरकार निर्माणका विषयमा दलहरूसँग छलफल भएको छैन। ढकालले भने सरकार निर्माण मात्रै भन्दा पनि एजेन्डासहित छलफल गरेर निर्णय लिने बताएको छ। अहिले अन्य दलका नेताहरूसँग सरकार बनाउने बारे एक्ला एक्लै कुरा भएको छ, तर औपचारिक रूपमा भने छलफल नभएको बताइएको छ। यसैबीच सांसदमा 20 सिट भएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई दलहरूले सरकार बनाउने प्रक्रियाको छलफलमा सहभागी नगराउने रणनीति लिएको देखिएको छ। परम्परागत दलहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको अस्तित्व स्वीकार गर्न नचाहेको पनि देखिएको छ। अहिले दुवै गठबन्धनका नेताहरू रवि लामिछानेलाई सरकारमा नल्याउने रणनीतिमा देखिएका छन्। नेकपा माओवादी केन्द्रका एक नेताका भनाइमा रवि लामिछानेका पार्टीलाई दुई कारणले सरकार निर्माणमा छलफल नगराएको बुझिएको छ। एक, उक्त पार्टीको अस्वाभाविक उदयलाई अस्वीकार गरेको, दोस्रो रवि लामिछानेको पार्टीलाई भरपर्दो नभएकाले अर्थात् रवि लामिछानेको पार्टी आन्तरिक विवादका कारण छिट्टै फुट्ने भन्दै बुझाइमा ठुलो दल देखिन्छ। त्यसैले गर्दा अर्को चुनावसम्म यो दल कमजोर बनिसक्ने भएकाले अहिले सरकारमा ल्याएर बलियो बन्ने सक्ने सम्भावनालाई अहिले नै निषेध गर्न खोजिएको देखिएको छ। अन्तत दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीलाई यी ठुला नेताहरूले निस्तेज पार्ने कोसिस गरिरहेको बुझिएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेलले नेकपा एमाले सरकारमा जाने योजनामा नरहेको बताएका छन्। बुटवलमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले नेकपा एमाले जनमतको सम्मान गर्दै सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने बताएका छन्। हामी अहिले सरकारमा जाँदैनौँ, सरकारमा जान कुनै छलफल र अभ्यास पनि गरेका छैनौँ। उनले भने जनमतका हिसाबले नेकपा एमाले पार्टी ठुलो हो, तर प्राविधिक हिसाबले दोस्रो भएका छौँ, त्यसैले सशक्त प्रतिपक्षको भूमिकामा रहने उनले बताएका छन्। उपाध्यक्ष विष्णु पौडेलले आफ्नो बहुमत नपुगेका बेला जसरी पनि सरकारमा जानुपर्छ भन्ने मान्यता नरहेको बताउँदै सरकारमा जाने कुनै पहल कदमै नलिएको उनको दाबी रहेको छ। यसैबीच पूर्व अर्थमन्त्री समेत रहेका विष्णु पौडेलले प्रतिपक्षमा बसे पनि विकास, सुशासन र लोकतन्त्रका वकालत गरिरहने जनाउँदै गठबन्धन सहित पनि बहुमत त छैन, तर टुक्रा टुक्री जोडेर उसैले सरकार बनाओस्, हामी हेर्छौँ उनले बताएका छन्। मन्त्री पौडेलले नेकपा एमालेको नेतृत्वमा सरकार बन्न र नबन्नुले रूपन्देहीको विकासलाई असर नगर्ने समेत जानकारी दिएका छन्। जसको नेतृत्वमा सरकार बने पनि हामी रूपन्देहीको विकासलाई रोक्न दिँदैनौँ, सुरु भएका योजना पुरा गरेरै छाड्ने उनले बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले मुलुकमा सङ्घीयताको औचित्य नभएको बताएका छन्। रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेश कार्यालयले कपिलवस्तुमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै नेता नेत्रविक्रम चन्द विप्लवले वर्तमान सङ्घीयता जनताको लागि नभई नेता व्यवस्थापनको मात्र भएकोले मुलुकमा सङ्घीयताको औचित्य नभएको बताएका छन्। कार्यक्रममा महासचिव चन्दले प्रदेश र सङ्घको निर्वाचनमा आएको मत परिणामले दलहरूको औचित्य नभएको प्रस्ताएको बताएका छन्। उनले राज्य आर्थिक सङ्कटको भुमरीमा फँसेकाले राज्यले विशेष आर्थिक नीति नल्याए नेपाल श्रीलङ्का भन्दा पनि थप सङ्कट पर्ने उल्लेख गरेका छन्। उनले आफूहरूले थालेको क्रान्ति मान्छे मार्ने नभई वैज्ञानिक समाजवाद ल्याएर आर्थिक क्रान्तिकारी गरी देशको स्वाधीन अर्थतन्त्रको क्रान्ति गर्ने गरेको समेत स्पष्ट पारेका छन्। महासचिव चन्दले भर्खरै सम्पन्न मङ्सिर 4 को निर्वाचनले जनतामा खुसी उल्लास नछाएको भन्दै दल र दलका नेताहरू सुध्रिनुपर्ने जोड दिएका छन्। उनले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकार हुँदा गरिएको 3 बुँदे सहमति भएको र वर्तमान सरकारसँग पनि सहमति र सहकार्य कार्यान्वयन गर्नका लागि विभिन्न कोणबाट छलफल भइरहेको बताएका छन्। महासचिव नेत्रविक्रम चन्द विप्लवले नेपालमा कम्युनिस्ट बलियो हुँदा कम्युनिस्ट र देश सिद्धाउन चाहने विदेशी शक्तिहरूको निन्द्रा हराम भएको भन्दै उनले नेपालमा कम्युनिस्ट पार्टी एक हुनुपर्ने समेत बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। लुम्बिनी प्रदेशको दोस्रो कार्यकालको पहिलो बैठक दाङमै गर्ने तयारी तीव्रताका साथ भइरहेको छ। नवनिर्वाचित प्रदेश सांसद र लुम्बिनी प्रदेश सरकारको नयाँ बन्ने मन्त्रीमण्डललाई दाङ देउखुरीमै शपथ खुवाउने गरी तयारी पनि सँगै अगाडि बढाइएको बताइएको छ। भर्खरै मात्र सारिएको मुख्यमन्त्रीको कार्यालयले त्यसलाई व्यवस्थापनको काम गरिरहेको छ। मुख्यमन्त्री तथा मन्त्रीपरिषद बैठक कक्ष, प्रदेशका अन्य प्रशासनिक केन्द्र, मुख्यमन्त्रीको निवास अहिलेसम्म दाङको देउखुरीमा तयार भइसकेको छ। अहिले कार्यकाल प्रदेशको अस्थायी केन्द्रीय बुटवलबाटै भएको भए पनि यो कार्यकाल स्थायी राजधानी दाङबाट गर्ने गरी तयारी तीव्र पारिएको मुख्यमन्त्रीको कार्यालयले जानकारी दिएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई र नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलबीच आज शुक्रबार भेटवार्ता भएको छ। सिंहदरबारमा रहेको नेकपा माओवादी केन्द्रको संसदीय दलको नेता दलको कार्यालयमा उनीहरूबीच भेटवार्ता भएको हो।
भेटमा समसामयिक राजनीतिक परिस्थिति, निर्वाचन परिणाम र नयाँ सरकार गठनका बारेमा कुराकानी भएको थियो। भेटमा नेसपाका नेता महेन्द्र राय यादव पनि सहभागी भएको बताइएको छ। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फको सम्पूर्ण नतिजा आइसकेको छ। समानुपातिकतर्फ पनि सांसद छनौटको अन्तिम तयारी छ भने दल नयाँ सरकार गठनको तयारीमा जुटेका छन्। यति बेला नेताहरूको भागाभाग भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपालमा सिनेमा हलले विश्वकप फुटबल देखाए कारवाही गरिने भएको छ। चलचित्र विकास बोर्डले विश्वकप फुटबल देखाउने सिनेमा हललाई कारवाही गर्ने भएको हो। केही सिनेमा हलले 23 मङ्सिरदेखि विश्वकप फुटबल अन्तर्गत क्वार्टर फाइनलका खेल देखाउने घोषणा गरेपछि विकास बोर्डले ध्यान आकर्षण पत्रचार गर्दै चलचित्र प्रदर्शन गर्न दिएको इजाजत पत्रमा उल्लेख भए बमोजिमका शर्तहरू मात्र प्रदर्शन गर्न सूचित गरिएको बताइएको छ। चलचित्र प्रदर्शन गर्न दिएको इजाजत पत्रको अनुसूची 7 मा व्यवस्था भए अनुसार हल सञ्चालन नभए नियम अनुसारको कारवाही हुने बोर्डले चेतावनी दिएको छ। बोर्डले शुक्रबार 77वटै जिल्ला प्रशासन कार्यालयहरू र चलचित्र सङ्घलाई बोर्ड बोधार्थसहित पत्रचार समेत गरेको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यो कदम के भन्नुहुन्छ? अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। वरिष्ठ अधिवक्ता शम्भु थापाले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र सांसदका महासचिव भरतराज गौतमबीच दूषित जाल साजिशपूर्ण मिलेमत्तो रहेको आरोप लगाएका छन्। सङ्घीय सांसदका महासचिव गौतमले प्रधान न्यायाधीश जबरालाई दिएको निलम्बन फुकुवाको पत्र विरुद्ध परेको रिटमाथि शुक्रबार बहस गर्दै थापाले जबरा र गौतमबीच दूषित जालसाजिशपूर्ण मिलमत्तो रहेको आरोप लगाएका हुन्। दुईजनाबीच दूषित जालसाजिशपूर्ण मिलेमहत्व भएको छ। पहिल्यै साँठगाँठ छ, नत्र कसरी दर्ता हुन्छ, बहसको क्रममा थापाले भनेका छन्। त्यस्तै जबरालाई निलम्बन फुकुवाको पत्र दिई राजद्रोहको संज्ञा दिएका छन्। यसले संवैधानिक व्यवस्था खलल पर्ने काम गरेको पनि उनले अभिव्यक्ति दिएका हुन्।